सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
सीआईएनको साझा खबरबाट दीपक आचार्यको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप सीआईएनमा पनि सुन्न सकिन्छ। काठमाडौँ उपत्यकामा 24 घण्टामा 2700 संक्रमित। जनताको स्वास्थ्य सुरक्षाका लागि सरकारले घोषणा गरेको नियमको पालना गर्न प्रधानमन्त्रीको आग्रह। संक्रमितको परिवारले खर्च धान्न नसके सरकारले बेहोर्ने।
सम्बन्धित अस्पताल, विकास समिति, संक्रमित व्यक्ति वा परिवारले सक्दिन भनेर सो घोषणा गरेको अवस्थामा निशुल्क उपचारको व्यवस्था निरन्तर जारी छ।
रका प्रमुखसँगको भेटको बारेमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने प्रतिपक्षी नेताहरूको माग। कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध पेश भएको अविश्वासको प्रस्ताव नेकपाबाट बहुमतले अस्वीकृत। पार्टीको निर्णय पालना गर्न सबैलाई निर्देशन।
दफा 24 को उपदफा 4 बमोजिम बैठकमा उपस्थित बहुमत सदस्यबाट अविश्वासको विपक्षमा बहुमतबाट अब त्यो अस्वीकृत भएको अवस्था छ।
बडा दशैं अन्तर्गत आज फुलपाती, घर घरमा फुलपाती भित्राइयो। सेनाको फुलपाती सांकेतिक मात्रै, परम्परा धान्दै गोर्खा दरबारको फुलपाती काठमाडौँको हनुमान ढोकामा।
स्थानीय सहभागिता बढी हुन्थ्यो, यो हर्षोल्लास साथ फुलपाती भित्राउने भने अहिले चाहिँ सामान्य हिसाबले पठाउने गरिरहेका छौँ।
र विश्वमा कोरोना संक्रमित भएका मध्ये 3 करोड 12 लाखले कोरोना जिते।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
दशैंको बेला चिया पसल, चोक चौतारोमा जमघट हुने, गफ गर्ने र मठ मन्दिरमा भिडभाड गर्ने गरिन्छ। यो वर्षको कोरोनाको संक्रमणबाट बच्नका लागि यी कार्य रोकिनुपर्छ र दशैं मनाउन थाकथलो पुगेकाहरूले निकै सावधानी अपनाउनु पर्दछ। गाउँमै भएकाहरूले पनि बाहिरबाट आउनेसँग सुरक्षित रहने उपाय अपनाउनुपर्छ। दशैंमा जमघट होइन, कोरोनाबाट बचेर स्वस्थ रहन शुभकामना दिएर टाढैबाट मनाउन सबैले प्रेरित गरौं। अब खबर सोभिता रिसालबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको महामारी रोकथाम, नियन्त्रण तथा संक्रमितको उपचारमा सरकारको सम्पूर्ण प्रयासहरू केन्द्रित रहेको बताउनु भएको छ। आज देशवासीका नाममा सम्बोधन गर्दै उहाँले कोरोना महामारीबाट जनताको जीवन रक्षाका लागि सरकार कुनै पनि बहानामा पछि नहटेको प्रश्न पार्नुभयो। विपत्तिमा नागरिकको रक्षा गर्नु सरकारको निशर्त दायित्व रहेको र अहिले यस महामारीबाट जनताको जीवन रक्षा गर्नुपर्ने सरकारको सबैभन्दा पहिलो काम र कर्तव्य भएको पनि प्रधानमन्त्री ओलीले प्रश्न पार्नुभयो। आफै उपचार गर्न नसक्ने नागरिकलाई सरकारले उपचार गर्ने प्रधानमन्त्रीको भनाइ थियो।
सरकारले संक्रमितको पहिचान, परीक्षण र उपचारमा सबैको उत्तिकै पहुँच हुने प्रबन्ध गरिरहेको छ। सम्बन्धित अस्पताल, विकास समिति, संक्रमित व्यक्ति वा परिवारले सक्दिन भनेर सो घोषणा गरेको अवस्थामा निशुल्क उपचारको व्यवस्था निरन्तर जारी छ। मृतकहरूको शव व्यवस्थापनको सन्दर्भमा पनि केही फरक नगरी पूर्ववत व्यवस्था नै जारी छ। निजी अस्पतालमा अहिले पनि कतिपय दिदीबहिनी दाजुभाइहरू स्वेच्छाले आफै आफ्नै खर्चमा उपचार गराइरहनु भएको छ। राज्यको लागि बोझ होइन, थप सहयोग गर्ने उहाँहरूको यो कार्य आफैमा प्रशंसनीय छ।
प्रधानमन्त्री ओलीले कोरोना महामारीका बीच सजग भएर दशैं मनाउन पनि अपील गर्नुभएको छ। कोरोना भाइरसको संक्रमण दर उच्च बनेको भन्दै आफन्तमा संक्रमण फैलन नदिन सजगता अपनाउन उहाँले आग्रह गर्नुभयो। पारिवारिक भेटघाट तथा जमघट नगरी फरक तरिकाले दशैं मनाउन प्रधानमन्त्री ओलीको आग्रह छ।
यस महामारीको संक्रमणबाट आफू जोगिनु र आफन्तलाई पनि जोगाउनु अहिले प्राथमिक काम हो। त्यसैले यसपालिको बडा दशैं हामी जो जहाँ छौँ त्यहीँ रहेर मनाउन म सबैसँग विनम्र अनुरोध गर्न चाहन्छु।
संक्रमणको सम्भावित खतरालाई ध्यानमा राखी मैले पनि यसपालि प्रधानमन्त्री निवासमा हुने बडा दशैंको सार्वजनिक टीका कार्यक्रम नराख्न निर्देशन गरिसकेको छु।
कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले दृढताका साथ काम गरिरहेको पनि उहाँले दावी गर्नुभएको थियो। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध पेश भएको अविश्वासको प्रस्ताव नेकपाबाट बहुमतले अस्वीकृत भएको छ। प्रमुख सचेतक सीता नेपालीको अध्यक्षतामा बसेको बैठकमा 18 जना सांसद उपस्थित थिए। सबै सांसदले प्रस्तावको विपक्षमा मत जाहेर गरेका छन्। बैठकमा पूर्व माओवादी पक्षका 11 जना र वरिष्ठ नेता माधव कुमार नेपाल खेमाका 8 जना उपस्थित भएका थिए। अध्यक्ष तथा प्रधानमन्त्री ओली समूहका एमलाल कणेल सहित 11 जना र पूर्व माओवादी समूहका सांसदहरू धर्मराज रेग्मी र पुष्पा घरती भने बैठकमा उपस्थित थिएनन्। आजको बैठकले दफा 24 को 4 बमोजिम बहुमतको आधारमा निर्णय गरेको प्रमुख सचेतक नेपालीले सीआईएनसँग बताउनुभयो।
कर्णालीको विवाद जसरी उठेको थियो त्यो हिसाबले चाहिँ दलको बैठकबाट समाधान भइसकेको छ। अब बैठकको दलको विधान दफा 24 को उपदफा 4 बमोजिम बैठकमा उपस्थित बहुमत सदस्यबाट अविश्वासको विपक्षमा बहुमतबाट अब त्यो अस्वीकृत भएको अवस्था छ। पर्वको कारणले गर्दाखेरि पनि कतिपय चाहिँ उपस्थित हुनुहुन्थेन र कतिपय माननीयज्यूहरू अब बैठकमा आउनु भएन। नआए पनि अब दलको विधानको व्यवस्था अनुसार दलमा आएको विषयहरूमा चाहिँ बैठक बसेर निर्णय गर्ने जुन प्रावधान छ त्यो प्रावधान अनुसार निर्णय भएको छ र अब दलको निर्णयलाई चाहिँ सबैले मान्नुपर्छ।
तर मुख्यमन्त्री विरुद्धमा अविश्वासको प्रस्ताव लैजानको लागि मुख्य भूमिका निर्वाह गर्ने हेमलाल कँडेल सहितका केही सांसदहरू चाहिँ बैठकमा उपस्थित हुनुभएको छैन र उहाँहरूले यो निर्णय हामी मान्दैनौँ भन्नुभएको छ। उहाँहरूले निर्णय नमान्ने विषयलाई चाहिँ कसरी हेर्न सकिन्छ?
त्यो उहाँहरूको विषय भयो होइन, अब उहाँहरूको विषय भयो त्यो कुरा होइन। बैठकमा प्रस्ताव राख्ने अनि प्रस्ताव राखिसकेपछि अनि बैठकमै उपस्थित नहुने त्यो उहाँहरूको कुरा भयो होइन। मान्ने नमान्ने भन्ने कुरा पनि उहाँहरूको विषय भयो। तर बैठकले चाहिँ आधिकारिक हिसाबले बैठकले चाहिँ निर्णय गरिसकेको अवस्था छ। अविश्वासको प्रस्ताव बहुमतबाट अस्वीकृत भएको हो, त्यो कुरा अब सार्वजनिक पनि भइसकेको छ।
पछिल्लो 24 घण्टामा नेपालमा थप 17 जनाको कोरोना भाइरसका संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको आधिकारिक वेबसाइटका अनुसार आज 17 जनाको मृत्युसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 829 पुगेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 4479 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै थप 2720 जना कोरोना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार काठमाडौँमा 2357 जना, भक्तपुरमा 127 जना र ललितपुरमा 226 जना नयाँ संक्रमित थपिएका हुन्। नयाँ थपिएका कोरोना संक्रमितसँगै नेपालमा संक्रमितको संख्या 1,53,008 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 2668 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 1,05,488 पुगेको छ। आज दशैंको सातौं दिन सप्तमी, आश्विन शुक्ल सप्तमीका दिन आज अपराह्न पूजा कोठा एवं दशैं घरमा स्थापना गरिएको नवदुर्गा स्थलमा फूलपाती भित्र्याइएको छ। प्रत्येक वर्ष दुर्गा पक्ष अन्तर्गत आश्विन शुक्ल सप्तमीमा मनाइने फूलपाती पर्व आज घर घरमा शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक फूलपाती भित्र्याएर मनाइएको हो। गोर्खा दरबारको फूलपाती काठमाडौँको हनुमान ढोकामा ल्याएर भित्र्याइएको छ। आज बिहान 8 बजे दशैं घरबाट निकालिएको फूलपाती बाहेक झ 3321 नम्बरको गाडीमा चुडानिधि तिवारीसँग पठाइएको थियो। तर कोरोनाका कारण अघिल्लो वर्ष जस्तो हर्षोल्लासका साथ फूलपाती पठाउन भने नसकिएको गोर्खा दरबार हेरचाह अड्डाले जनाएको छ।
अघिल्ला वर्षहरूमा तामझामका साथ काठमाडौँको हनुमान ढोका पठाइने गोर्खा दरबारको फूलपाती यो वर्ष भने सामान्य रूपमा पठाइयो। कोभिड-19 का कारण स्थानीयलाई सहभागी नगराई परम्परालाई निरन्तरता मात्र दिइएको गोर्खा दरबार हेरचाह अड्डाले जनाएको छ। कार्यालय प्रमुख हरि भूषाल।
स्थानीय सहभागिता बढी हुन्थ्यो। यो हर्षोल्लास साथ फुलपाती भित्राउने, भित्राएर यहाँबाट हनुमान ढोका पनि हर्षोल्लासपूर्वक पठाइन्थ्यो भने अहिले चाहिँ सामान्य ढङ्गबाट नै हाम्रा परम्पराहरूलाई निरन्तरता दिने हिसाबले हामीले अहिले सामान्य ढङ्गले पठाउने गरिरहेका छौँ।
पहिले धादिङको जीवनपुर नुवाकोट हुँदै हिँडेर फुलपाती हनुमान ढोका पुर्याउने प्रचलन रहे पनि 2066 सालदेखि मोटर बाटोको प्रयोग गर्न थालिएको छ। राज्य एकीकरणको क्रममा पृथ्वीनारायण शाहले काठमाडौँमाथि विजय प्राप्त गरेर राजधानी बनाएसँगै गोर्खाको फुलपाती हनुमान ढोका लाने प्रचलन सुरु भएको विश्वास छ।
हनुमान ढोका पठाइएको फुलपाती गोर्खाको पस्लाङ आसपासको वन जंगलबाट संकलन गरिएको हो। दरबारका पुजारी शारदा प्रसाद भट्टराई।
वनहरू, खेत, पाखा, बारी, विशेष त यो पस्लाङको सेरोफेरोकै चाहिँ वन जङ्गलबाट चाहिँ हामी कलेक्सन गर्छौँ। यो पूजामा हाम्रो चाहिँ निश्चित साथीहरू चाहिँ तोकिएर षष्ठीकै दिनबाट चाहिँ खटिएर गइसक्नु भएको हुन्छ। त्यो नवपत्रिकाको सामानहरू कलेक्सन गरेर मात्रै उहाँ बेसात चाहिँ उहाँहरू चाहिँ गोर्खा दरबार चाहिँ आउनुहुन्छ।
आजै बेलुका 4 बजे बाजागाजा सहित हर्ष बढाइका साथ गोर्खा दरबारमा पनि फुलपाती भित्र्याइएको छ। कोरोनाका कारण अघिल्ला वर्षहरूमा जस्तो तामझाम र रौनक यस वर्ष भने देखिएन। विकास मरट्टा, CIN radio Gorkha, Gorkha.
नुवाकोटको धार्मिक तथा ऐतिहासिक तलेजु मन्दिरमा पनि आज बाजागाजा र तामझामका साथ यस वर्षको बडा दशैंको फूलपाती भित्र्याइएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयलबीचको भेटलाई लिएर आपत्ति जनाउनु भएको छ। आज विज्ञप्ति निकालेर थापाले प्रधानमन्त्रीले भारतीय गुप्तचर संस्थाका प्रमुखलाई भेट्नु कूटनैतिक मर्यादाको उल्लङ्घन र सामान्य त्रुटि मात्रै नभएर राष्ट्रिय सुरक्षामा नै चुनौती देखाएको बताउनु भएको छ। विज्ञप्तिमा नेता थापाले भन्नुभएको छ, प्रधानमन्त्रीको भारतीय गुप्तचरसँगको भेटघाटलाई कूटनीतिक मर्यादाको उल्लङ्घन भनेर सामान्य त्रुटिका रूपमा मात्रै प्रस्तुत गर्न खोजिएको छ, जुन गलत छ। सम्बन्धित परराष्ट्र मन्त्रालय र राष्ट्रिय अनुसन्धान विभागको अनुपस्थितिमा विदेशी गुप्तचरसँग भएको भेटघाटले प्रधानमन्त्रीबाट नै राष्ट्रिय सुरक्षा थ्रेट देखिएको भन्दै उहाँले यसको अनुसन्धान हुनुपर्नेमा जोड दिनुभएको छ। साझा खबरमा अब विदेशको खबर। विश्वभर कोरोना भाइरस कोभिड-19 का कारण संक्रमित भएका मध्ये 3,12,35,000 मानिसहरू उपचारपछि स्वस्थ भएका छन्। विश्वभर कोरोनाका कारण 4 करोड 20 लाख भन्दा बढी संक्रमित भएका छन्, जसमध्ये 11,44,300 मानिसको भने कोरोनाका कारण मृत्यु भएको छ। अमेरिकी राष्ट्रपतिको निर्वाचन हुन 12 दिन बाँकी रहँदा राष्ट्रपति ट्रम्प र डेमोक्रेटिक प्रतिपक्षी जो बाइडन बीच चुनाव अघिको अन्तिम बहस सकिएको छ। टेनेसी राज्यको नासभिलमा भएको बहसका लागि तोकिएका विषय कोभिड-19 विरुद्धको लडाईँ, अमेरिकी परिवार, जातीय मुद्दा, जलवायु परिवर्तन लगायतका विषयहरूमा दुवैजना नेताले बहस गरेका थिए। खेल खबरमा युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा आज साबिक विजेता मुम्बई इन्डियन्स र साबिक उपविजेता चेन्नई सुपर किङ्स बीच केही बेरमा प्रतिस्पर्धा हुँदैछ। मुम्बई र चेन्नई बीचको खेल केही बेरमा हुनेछ। शारजाह क्रिकेट मैदानमा मुम्बई 7औं जितको खोजीमा हुनेछ। अघिल्ला 9 खेलमा 6 जितसहित 12 अङ्क जोडेर मुम्बई तेस्रो स्थानमा रहेको छ।
सोभिता रिसाल। बाजुरा सदरमुकाम मार्तडी बजारमा दुध डेरी सञ्चालनमा आएपछि पशुपालक किसानहरू खुसी।
आमा बुवाहरूले पनि उल्टा त्यही माथि विश्वास गरेर चाहिँ हामीलाई छाउगोठमै टाढा बसाल्ने गर्छन्। अर्को कुरा राम्रो खाना त परिजाओस्, भित्र बसाल्न पनि बसाल्छ। यहाँका सबैभन्दा कमजोरी त जनप्रतिनिधिको छ।
कोरोना उपचारबाट सङ्घ सरकार पन्छिएपछि प्रदेश सरकार सेवा दिने प्रयत्नमा नागरिकले आफ्नो स्वास्थ्यप्रति जिम्मेवार बनाउन खोजेको सरकारको भनाई लगायतका विशेष सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
दशैं, तिहार र छठ जस्ता चाडपर्वले धार्मिक सहिष्णुताको भावनालाई उजागर गर्नुको साथै मेलमिलापको वातावरण सिर्जना गर्न पनि मद्दत गर्छ। तर विश्वभरि फैलिएको कोभिड-19 को महामारीको कारण यसपालि चाडपर्वलाई वैकल्पिक र सुरक्षित तरिकाले मनाउनु पर्ने आवश्यकता देखिएको छ।
चाडपर्वका बेला भिडभाड गरे संक्रमण फैलने सम्भावना धेरै हुन्छ। त्यसैले यो बेला हामीले विशेष ध्यान पुर्याउनु पर्छ।
पहिले जस्तै परिवारका सदस्य तथा नातेदार भेला भएर चाडपर्व मनाउनुको सट्टा सूचना प्रविधिका साधनहरू प्रयोग गरी आशिष लिने र दिने गर्न सकिन्छ। यसका लागि सामाजिक सञ्जाल तथा मोबाइलका माध्यमहरू प्रयोग गर्न सकिन्छ। बाहिर जानु परेमा अर्को व्यक्तिसँग कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्ने र यस नियमलाई कडाइको साथ पालना गर्ने।
हात मिलाउने, अङ्कमाल गर्ने जस्ता व्यवहारलाई छोडी नमस्कार गर्ने।
बेला बेलामा साबुन पानीले हात धुने वा अल्कोहलयुक्त ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने।
चाडपर्वका बेला भिडभाड बढी हुने भएकाले अत्यावश्यक खरिददारीका लागि सुरक्षाका उपायहरू अपनाएर मात्र बजार र पसलहरूमा जाने।
यी सबै उपायहरूले चाडपर्वको बेला कोभिड-19 को संक्रमण फैलिन सक्ने जोखिमबाट आफू, आफ्नो परिवार र समाजलाई बचाउन मद्दत गर्नेछ।
आफ्नो जिम्मेवारी नबिर्सौं, कोभिड-19 को संक्रमण रोक्न प्रतिबद्ध रहौं र सुरक्षित व्यवहार अपनाऊ।
नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र सेभ the चिल्ड्रेनद्वारा जनहितमा जारी सन्देश।
तपाई आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो।
तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो।
अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो।
त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्। नोभेल कोरोना अर्थात कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्।
कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं।
रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ।
कोभिड-19ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार, एसियाली पूर्व तयारी साझेदारी एपीपी, एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। कोरोना संक्रमण भएर होम आइसोलेसनमा बस्नुभएका बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेललाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। मुख्यमन्त्री पौडेलसँगै उहाँकी श्रीमती विजयालाई समेत उपचारका लागि राजधानी ल्याइएको हो। मधुमेहको बिरामी मुख्यमन्त्री पौडेलको केही महिना अघि मुटुको शल्यक्रिया समेत गरिएको थियो। एक दिन अघि कोरोना संक्रमण पुष्टि भएपछि मुख्यमन्त्री निवास हेटौँडामै बस्नुभएका पौडेललाई चिकित्सकको टोलीले उपचार गरेको थियो। नेपाली सेनाको हेलिकप्टर मार्फत थप उपचारका लागि पौडेल दम्पतिलाई काठमाडौँ ल्याइएको पौडेलका प्रेस संयोजक प्रकाश दाहालले जानकारी दिनुभयो। पौडेलको उपचार गंगालाल हृदय रोग केन्द्र बाँसबारीमा भइरहेको छ। स्वास्थ्य अवस्था सामान्य रहेको छ। होम आइसोलेसनमा बसेका दाङका एक संक्रमितको निधन भएको छ। तुलसीपुर उपमहानगरपालिका 18 घर भई हाल घोराई 15 बस्ने संक्रमित 53 वर्षीय पुरुषको आज बिहान 4 बजे निधन भएको कोरोना विशेष अस्पताल बेलझुन्डीले जानकारी दिएको छ। ती पुरुषमा गएको कार्तिक 4 गते कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना संक्रमण पुष्टि भएदेखि होम आइसोलेसनमा बस्दै आएका थिए। गए राति एक्कासी श्वास प्रश्वासमा समस्या आएपछि कोरोना विशेष अस्पताल बेलझुन्डी ल्याइएको थियो, तर त्यहाँ पनि उपचार सम्भव नभएपछि उपचारका लागि नेपालगञ्ज लैजाँदै गर्दा बाटोमै निधन भएको रेडियो प्रकृति तुलसीपुरले खबर पठाएको छ। बाजुरामा महिनावारी भएको बेलामा घरभित्रै बसाउने चलन बढ्दै गए पनि कतिपय स्थानमा अझै पनि छाउगोठ बनाएर फरक ठाउँमा बसाउने चलन कायमै छ। छाउगोठमा बस्दै आएका महिलाहरू अहिले गोठबाट घरको एकान्त ठाउँमा बस्नेसम्म भएका छन्।
महिनावारी सम्बन्धी गलत धारणा, सामुदायिक तथा सार्वजनिक स्थानहरूमा महिला मैत्री शौचालयको अभाव, सेनेटरी प्याड किन्न आर्थिक अभाव लगायतका समस्या त छँदैछन्। महिनावारी स्वच्छताको यो अभियानमा लाग्ने जनप्रतिनिधि र अगुवाको सोच पुरानै हुँदा यहाँका किशोरीहरू सुनाइमा एक, गराइमा अर्कै देख्न बाध्य भएका छन्। खप्तड छिड्दा गाउँपालिका वडा नम्बर 1 का वडा स्तरीय बाल सञ्जालका अध्यक्ष करिश्मा विक।
यहाँका जनप्रतिनिधिहरू अब देउता धेरै मान्ने हुन्छन्। यदि जनप्रति अगुवा मान्छेहरूले नै छाउपडीको प्रथा मान्नु हुँदैन है भनिदिया भए त अभिभावकहरू पनि भित्र बसाल्थे बसाल्थेन, केही थाहा छैन। तर चाहिँ यहाँका जनप्रतिनिधिहरूले नै देवतामाथि विश्वास गरेर महिनावारी भएको छ भनेर टाढा बस भनेर काममा जाँदाखेरि त्यही भन्ने, अनि चाहिँ देव देवताको मारु मन्दिर आउँदा पनि त्यही भन्ने। त्यसो भन्दाखेरि चाहिँ आमा बुवाहरूले पनि उल्टा त्यही माथि विश्वास गरेर चाहिँ हामीलाई छाउगोठमै टाढा बसाल्ने गर्छन्। अर्को कुरा राम्रो खाना त परिजाओस्, भित्र बसाल्न पनि बसाल्छ। यहाँका सबैभन्दा कमजोरी त जनप्रतिनिधिको छ। बैठक मिटिङहरूमा मात्र ए छाउपडीको प्रथा मान्नु हुँदैन भन्छन्, तर व्यवहारमा कसैले पनि लागू चाहिँ यहाँ गर्नु हुँदैन।
गौमूल गाउँपालिकामा महिनावारी व्यवस्थापनका लागि गाउँसभाबाट पारित भएको निर्देशिका छ। यहाँ छाउगोठ पहिल्यैदेखि नभए पनि छाउ मान्ने चलन र देउताको मन्दिरमा नजाने चलन कायमै छ। यो गलत मान्यतालाई चिर्न गाउँमा 2 वर्ष अघि +2 पास नगरेका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई विदाई दिएर पढे लेखेकाहरूलाई मात्रै नियुक्ति गरिएको थियो। महिला स्वास्थ्य स्वयंसेविका विमला बोहरा।
पहिला पहिला अब जताततै ब्लडिङ भइराख्ने, धामी झाँक्री हिँडेको बाटोमा नहिँड्ने भन्ने प्रचलन थियो होइन। अहिले चाहिँ व्यवस्थित छ, प्याडहरू छन् अनि प्यान्टीहरू लगाउने त्यो छ, अनि त्यस्तै सुतीको सफा कपडा साबुन पानीले धुने अनि घाममा चाहिँ सुकाउने मजाले राम्रोसँग अनि सफा गरेर त्यही प्रयोग गर्ने भनेर हामीले गाउँघरमा सिकाइराखेका छौँ।
बुढीगंगा नगरपालिकामा पनि अहिले छाउगोठमै बस्ने महिनावारी बार्ने चलन कम हुँदै गएको छ। अहिले महिलाहरू आफै पनि काम गर्दै सचेत हुँदै गएका छन्। स्कुलमा पढ्ने किशोरीहरू त झन अहिले आफ्नो आमा भाउजूहरूलाई सम्झाउने गरिरहेका छन्। नगरपालिकाका उपप्रमुख तारा खाती थापा।
मैले चाहिँ त्यो उपप्रमुख लक्षित कार्यक्रम छुट्याएको थियो। मैले उपप्रमुख लक्षित कार्यक्रमबाट महिलाकै कार्यक्रमलाई चाहिँ मैले समेटेर अनि त्यसरी चाहिँ अब विद्यालयमा सबैभन्दा पहिला विद्यालयमा छात्राहरू विद्यालयमा आउँछन् अनि समस्या विद्यालयमा बढी हुन्छ भनेर चाहिँ त्यसरी नै छुट्यायो। सेनिटरी मसिन चाहिँ मैले एउटा पशुपति, भानुदय र त्रिशक्तिमा 3वटा विद्यालयमा दिएछौँ र सबै विद्यालयमा दिने प्रक्रिया पनि गर्ने थिए, तर किनभने अहिले नेपाल सरकारले प्रत्येक विद्यालयमा सेनिटरी मसिन दिने भन्ने कुरा चाहिँ छ भनौँ त। अब
सदरमुकाम मार्तडी रहेको बडीमालिका नगरपालिकाले छाउ नमान्न सेनिटरी प्याडको सट्टा कपडा प्रयोग गर्ने बानीको विकास गर्न शहरी क्षेत्रमा सार्वजनिक शौचालयको प्रयोग गर्ने अभियान चलाएको छ। तर विद्यालयमा शिक्षिकाहरूले महिनावारी भएको बेला 5 दिनसम्म पढाउन जाँदैनन्। नगर उपप्रमुख कविता विष्ट।
बडीमालिका नगरपालिकाको भन्नुभन्दा पनि हाम्रो यो समग्र यो क्षेत्रकै लागि ठुलो रतुडी मान्डु भन्ने देवता छ। त्यो रतुडामा अहिलेसम्म हामीले गोठ भत्कायौँ, तर त्यहाँ महिला दिदीबहिनीहरू मिन्स भएको बेला तल गडखेततिर आउनुहुन्छ, त्यो रतुडा भन्ने ठाउँमा जानुहुन्न, जहाँ कि पहिल्यैदेखि हाम्रा पुस्ता पुस्तादेखि हाम्रा बाबु बाजेले जुन मान्दै आएको जुन धार्मिक स्थल छ त्यो ठाउँमा जान अझै पनि दिदीबहिनीहरू मानेका छैन। एउटा जनप्रकाश प्रावि छ, त्यो ठाउँमा अहिलेसम्म शिक्षिका त्यहाँ जाँदैनन्, पुरै 5 दिन भनौँ न।
महिनावारी भएको समयमा प्रयोग गरिएका सेनिटरी प्याडको सुरक्षित विसर्जन, सामुदायिक तथा सार्वजनिक शौचालयको व्यवस्थापन तथा सञ्चालनमा अझै पनि चेतनाको कमी देखिन्छ। नन्दा थापा, CIN radio Barju, Bajura.
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। कोरोना उपचारमा सक्ने नागरिकको लगानी हुनुपर्ने सरकारको धारणा।
जसले चाहिँ यसको चाहिँ उपचार गर्न आफै सक्नुहुन्छ, परीक्षण आफै गर्न सक्नुहुन्छ, उहाँहरूले आफै गर्नु उपयुक्त हुन्छ भन्ने खालको कुराहरू हामीले किन भनेको भने कोरोना नियन्त्रणमा नागरिक लगानी पनि बढ्ने भयो।
नागरिकलाई जिम्मेवार बनाउन खोजेकाले निर्णय फिर्ता नहुने, उपचार सेवा दिने प्रदेश सरकारको प्रयत्न जारी लगायतका सामग्री बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला।
महिला विरुद्ध हिंसा रोक्न गाउँ सहर समाज जुटौँ,
सहनु पनि अपराध हो, आवाज उठाउँ सबै जुटौँ।
मानसिक शारीरिक कष्ट सबै मानव अधिकार विरुद्ध हो,
आगोले जलाई यातना दिनु कानुनमा ठुलो अपराध हो।
महिलामाथि अग्निहिंसा तथा एसिड प्रहार भएमा 01 55 55 689 मा खबर गर्नुहोस्। बीबीएस नेपाल ललितपुर।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। सरकारले 6 दिन अघिदेखि कोरोनाको जाँच र संक्रमितको उपचार नगर्ने निर्णय कार्यान्वयनमा ल्याएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमितको उपचार सम्बन्धी निर्देशिका संशोधन गरी यस्तो व्यवस्था गरेपछि प्रदेश सरकारहरू भने आफै उपचार सेवा दिन प्रयत्नशील छन्।
7 प्रदेशमध्ये सबैभन्दा धेरै बागमती प्रदेशमा संक्रमित रहेका छन्। उनीहरू सबैको निशुल्क जाँच र उपचारको व्यवस्था मिलाइएको बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलाल बताउनुहुन्छ।
प्रदेश सरकारहरूले अहिलेसम्म जसरी निशुल्क रूपमा उपचार गरिराखिएको छ सोही अनुसार उपचार गर्ने निर्णय गरिएको छ र यो निर्णय केन्द्रीय सरकारलाई चुनौती होइन। सबै नागरिकलाई जुन निशुल्क रूपमा चाहिँ परीक्षण र उपचार भइराखेको थियो त्यसमा केन्द्रीय सरकारले किन यो निर्णय गर्यो भन्ने बारेमा हामी आश्चर्यमा परेका छौँ।
स्वास्थ्य मन्त्रालयले कोरोनाको जाँच र उपचार आफै गर्नु भने पनि प्रदेश सरकारहरूले अस्पताललाई चिठी पठाउँदै संक्रमितको उपचार गर्न भनेका छन्। लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री सुदर्शन बराल।
कसैलाई देखाउनु वा चुनौती दिनु भन्दा पनि संक्रामक रोगको बेलामा जनसमुदायको स्वास्थ्यको दायित्व राज्यको हो भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यही हिसाबले हामीले संक्रामक रोगको बेलामा सबै नागरिकहरूको स्वास्थ्य उपचारको दायित्व राज्यको हो भन्ने कुरालाई मध्यनजर गर्दै यो निर्णय लिएको हो।
हालसम्म लुम्बिनी प्रदेशभरि 17,000 भन्दा बढी संक्रमित भएकोमा 4500 भन्दा धेरै व्यक्ति उपचाररत छन्। 9 जिल्ला रहेको सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 9,000 भन्दा धेरै छ। प्रदेश सरकारले संक्रमितको उपचार निशुल्क गर्दै आए पनि ठोस निर्णय भने गरिसकेको छैन। सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी।
आफ्नो स्वेच्छाले PCR गर्न चाहन्छन्, जसलाई चाँडो चाहिएको छ, जो पैसा तिर्न सक्छन्, त्यस्तो अवस्था भएकाले पैसा तिरेर पनि PCR गरिरहेका छन्। तर जो बिरामी छन् तिनीहरूको औषधि उपचारका लागि पैसा प्रदेश सरकारको मातहतका कुनै पनि अस्पतालमा लिने गरेका छैन। अहिलेसम्म हामीले जसरी अगाडि सेवा दिइरहेका छौँ त्यसलाई निरन्तर दिएका छौँ।
कोरोनाको जाँच र संक्रमितको उपचारबाट पछि हटेको भन्दै संघ सरकारको आलोचना र प्रदेश सरकारहरूको प्रशंसा भइरहेको छ। यद्यपि स्वास्थ्य मन्त्रालयले अति विपन्न, अपाङ्गता भएका, एकल महिला, सुरक्षाकर्मी र स्वास्थ्यकर्मी लगायतको उपचार गरिरहेको छ। पूर्व स्वास्थ्य सचिव डाक्टर प्रवीण मिश्र।
सुप्रिम कोर्टले पनि भनिसकेको छ र हाम्रो संविधानले पनि महामारीको रोकथाम र उपचारको कुराहरू भएको हुनाले सरकारले जुन निर्णय गरेर गर्न खोज्यो नि त्यो संविधानको मर्म अनुसार भएन। केन्द्र सरकारले गर्नुपर्ने आफ्नो दायित्वबाट पछि हटेको छ।
सरकार जनताको उपचार गर्नबाट पछि हटेको भन्दै आलोचना भइरहँदा सरकार भने आफ्नो बचाउ गर्दै यसअघिको निर्णय सच्याउने मनस्थितिमा देखिँदैन। स्नेहा कर्ण, CIN, Kathmandu.
प्रदेश र स्थानीय सरकारले कोरोनाको जाँच र संक्रमितको उपचार गर्ने निर्णय गरे पनि संघ सरकारको विरोध रोकिएको छैन। स्वास्थ्य मन्त्रालयले विवादित निर्णयलाई सच्याउन सक्ला? साथी लीलप्रकाश चन्दले मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीलाई सोध्नु भएको छ।
जसले चाहिँ यसको चाहिँ उपचार गर्न आफै सक्नुहुन्छ, परीक्षण आफै गर्न सक्नुहुन्छ, उहाँहरूले आफै गर्नु उपयुक्त हुन्छ भन्ने खालको कुराहरू हामीले किन भनेको भने कोरोना नियन्त्रणमा नागरिक लगानी पनि बढ्ने भयो। जसले सक्यो त्यो मान्छेले आफै गरिदियो भने उहाँलाई गर्नुपर्ने जुन पैसा हो, उहाँलाई गर्नुपर्ने उपचार र परीक्षणको पैसा हो, त्यो चाहिँ हामीले गरिब, निमुखा, असहाय, अपाङ्गहरूलाई चाहिँ हामीले पैसा चाहिँ खर्च गर्न सक्छौँ, राज्यको तर्फबाट खर्च गर्न सक्छौँ भन्ने हिसाबमा यो खालको आह्वान गरेको हो।
सरकारले नागरिकको मौलिक हकको रूपमा रहेको स्वास्थ्यको उपचारबाट सरकार पन्छियो भनेर आलोचना पनि भइराखेको छ त।
स्वास्थ्य मानवाधिकारको विषय बन्नुपर्छ, यो फन्डामेन्टल ह्युमन राइटको विषय बन्नुपर्छ भनेर देशव्यापी रूपमा चाहिँ कुरा सुरुदेखि नै कुरा उठाउने, घोषणापत्रहरूदेखि लिएर आफ्ना चाहिँ पार्टीका दस्तावेजहरूमा मानवाधिकारको रूपमा चाहिँ विकास गरिनुपर्छ भन्ने पार्टी अहिले सरकारमा छ।
त्यस्तो पार्टी सरकारमा भएको बेलामा तिमीहरू सबैजनाको कोरोना संक्रमणको जाँच र संक्रमित भइसकेपछि उपचार गर्न सक्दैनौ भनेर चाहिँ कसरी भन्न सक्यो त? त्यस्तो नैतिकता सरकारले पायो कि पाएन?
यो त्यसरी भनेकै होइन, यो त तोडमोड गरेको मात्रै हो। हामीले सूचना गरेको, जारी गरेको सूचना राम्रोसँग पढिदियो भने हामीले भनेका कुराहरू जे ढङ्गको चाहिँ हामीले चाहिँ आफ्ना सूचनाहरूमा अथवा आधिकारिक चाहिँ दस्तावेजहरूमा राखेका छौँ त्यो कुराहरूलाई तोडमोड नगरिकन बुझिदियो भने यो कुराहरू भनेकै छैन।
यदि अस्पताल गएर आफ्नो उपचार अथवा आफ्नो जाँच आफै गर्न सक्ने अवस्था भएन भने फेरि छुट्टै उसको लागि पनि निःशुल्क व्यवस्था हुन्छ कि हुँदैन?
निःशुल्क व्यवस्था हुन्छ, त्यसलाई हामीले स्वघोषणाको व्यवस्था भनेका छौँ। अहिले हामीलाई के छ भने थुप्रो नागरिक समूहहरू उहाँहरू चाहिँ हामी आफ्नो उपचार आफै गर्छौँ, किन तपाईँहरूले हाम्रो लागि निःशुल्क गरिदिनु पर्यो भन्ने खालका मान्छेहरूको समूह पनि ठुल्ठुलो छ हेर्नुहोस्। त्यसैले उहाँहरूले चाहिँ भोलिन्टियरली त्यो राज्यलाई सहयोग गर्नुहुन्छ भन्ने हाम्रो एक्सपेक्टेसन हो। तर जसलाई अस्पतालमा गएर उहाँहरूलाई कुनै पनि अप्ठ्यारो पर्यो, ल पैसा भएन अथवा उपचार गर्न नसक्ने स्थिति बन्यो भनेर स्वघोषणा गर्ने बित्तिकै त्यो राज्यले त्यसको दायित्व लिन्छ।
तर डाक्टर साहब, अहिले जस्तो
अब योभन्दा चाहिँ अर्को कुनै व्यवस्था हुन सक्छ भने
विभिन्न अस्पतालहरूले 25,000 7,000देखि 50-60 हजारसम्म त धरौटी राख्नु भनेर सूचना सार्वजनिक गरिसकेपछि यसले सर्वसाधारण नागरिकलाई दुखी बनाएको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
जुन जुन अस्पतालहरूले त्यस्तो गर्नुभयो, हामीले हिजोकै दिनमा पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट हाम्रो अनुगमन र गुणस्तर र अनुगमनको विभागले तत्त अस्पतालहरूलाई चाहिँ तपाईँहरूले चाहिँ यो नोटिस क्यान्सल गर्नुहोस् र यस्तो खालको नोटिस जारी नगर्नुहोस् भनेर हामीले भनेका छौँ।
यस अगाडि सरकारले आफैले जाँच र सङ्क्रमितको उपचार गर्दाखेरि सङ्क्रमित भयो भने उपचारको लागि आउने गर्थे। अब घरमै बस्लान् र त्यो बस्दाखेरि थप समुदायमा सङ्क्रमण झन् बढ्ला कि भन्नेतर्फ चिन्तित सरकार छ कि छैन?
तपाईँले भनेकै कुराहरूमा पनि चिन्तित छौँ कि अब लक्षण चिन्ह भएका मान्छेहरू चाहिँ अब बजार जाने, मास्क नलगाइदिने, अरू मान्छेहरूसँगको संसर्ग बढ्ने र चाहिँ रोग सार्न सक्ने खालको अवस्था पनि हुन सक्छ भन्ने कुराहरू चाहिँ संवेदनशील र सचेत छौँ। त्यसो भएको हुनाले नै हामीले के भनिरहेको छौँ भने जनस्वास्थ्यको मापदण्ड सबैले प्रयोग गरिदिनुहोस्।
प्रदेश सरकारहरूले जुन नेतृत्वदायी भूमिका निर्वाह गरिरहेका छन् यसले स्वास्थ्य मन्त्रालय सङ्घ सरकारलाई त चुनौती जस्तो देखियो नि त होइन?
कोरोना चाहिँ महामारीको नियन्त्रणमा हामी सबै खर्चहरू बेहोर्छौँ भनेर उहाँहरूले चाहिँ त्यो खालको कार्यक्रमहरू ल्याउनु भयो भने यो त चुनौतीको विषय होइन, सङ्घ सरकारको लागि खुसीको विषय हो।
काठमाडौँ उपत्यकामा 24 घण्टामा 2700 संक्रमित थपिएका छन्। जनताको स्वास्थ्य सुरक्षाका लागि सरकारले घोषणा गरेका नियमहरूको कडाइका साथ पालना गर्न प्रधानमन्त्रीले आग्रह गर्नुभएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही विरुद्ध पेश भएको अविश्वासको प्रस्ताव नेकपाबाट बहुमतले अस्वीकृत भएको छ।
बडा दशैं अन्तर्गत आज फुलपाती घर घरमा फुलपाती भित्राइएको छ र कोरोना संक्रमित भएका मध्ये विश्वका 3 करोड 12 लाखले कोरोना जितेका छन्। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। भोलि कार्तिक 8 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।